दाम्पत्य जीवनमा भएका भिन्नताहरू, भावनात्मक आवश्यकताहरूको पूर्ति कसरी गर्ने त? भिन्नता हुन्छन् स्त्रीका आवश्यकताहरू, पुरुषका आवश्यकताहरू। त्यसलाई हेर्नको लागि एक नम्बरमा जानुहोस्। हाम्रा भावनात्मक आवश्यकताहरू के के हुन् त भन्दाखेरि पुरुषका आवश्यकताहरू, यो वैवाहिक जीवनको कुरो गर्दैछौँ हामी। विवाहमा पुरुषले के चाहँदो रहेछ? सबभन्दा उसको चिन्ता यौन इच्छा। यो गएको केही समय अगाडि गरिएको सर्वेक्षण थियो। पुरुषले दिनमा कतिपटक यौनको बारेमा सोध्छ होला तपाईँको विचारमा? नभन्नुहोस् है, तपाईँको आफ्नो विचार। एक दिनमा पुरुषले 19 पटक, यो चाहिँ धेरै पुरुषहरू अध्ययन गरेर सालाखाल कसैको थोरै कसैको धेरै हुनसक्छ, 19 पटक यौनको बारेमा सोध्छ अरे पुरुषले। स्त्रीले 10 पटक मात्रै। त्यो पनि सालाखालामा कसैले त सोध्दै सोध्दैनन्, कसैले सोझासोझी हुन सक्छन्। त पुरुषले 19 पटक, स्त्रीले 10 पटक। त हाम्रो दिमागमा एक दिनमा करिब करिब 40 देखि 60 हजार सोचहरू जान्छन्। त्यसमध्ये पुरुषले 19 पटक त्यो सोध्छ एभरेजमा भनेपछि स्त्रीले 10 पटक मात्रै। तर अर्को पक्षमा हेर्दाखेरि स्त्रीले दिनमा 15 पटक खानाको बारेमा सोध्छ अरे, पुरुषले सोच्दै सोच्दैन अरे खानाको बारेमा, 7 देखि 10 पटक मात्रै सोध्छ अरे उसले। त स्त्रीलाई बढी खानाको जिम्मा। त्यही भएर मेरो बुढीले भने नि, म पढिरहेको हुन्छु, म के पकाउँ, ए बाबा मलाई पकाउनै आउँदैन, मलाई किन सोध्या होला, के खाने बुढा, के पकाउँ। स्त्रीलाई खानाको चिन्ता बढी हुन्छ। किचनमा दाल चामल छ कि छैन, छोराछोरीलाई खुवाउन सकिन्छ कि छैन, छाक टार्न सकिन्छ कि छैन। त एक अर्काका भावनात्मक आवश्यकताहरू हामीले बुझेको खण्डमा दाम्पत्य जीवनमा हामी एक अर्काका आवश्यकताहरूलाई पनि पूर्ति गर्न सक्छौँ। त पुरुषका आवश्यकताहरूमा यौन इच्छा, त्यसपछि मनोरञ्जनात्मक मित्रता, आफ्नो श्रीमतीसँग ऊ रमाइलो गर्न चाहन्छ, रोमान्स, श्रीमतीसँग ठट्टा गर्न चाहन्छ। तर कहिलेकाहीँ हाम्रो समस्या चाहिँ बुढाबुढी त 10 मिनटसँगै बस्यो कि झगडा भइहाल्छ, के कसो ठट्टा मजा कुरा रमाइलो गर्नु त कहाँ हो कहाँ हो, सँगै बस्ने बित्तिकै झगडा। त स्त्रीले बुझ्नुपर्ने मेरो बुढालाई पनि म राम्री भएको मन पर्दो रहेछ भन्ने पनि त्यहाँ होइन। सुन्दरता पनि तपाईँ चिटिक्क परेको सुन्दर स्त्री आफ्नो श्रीमानको लागि बन्नुपर्ने हुन्छ। कहिले कसै कसैले यसरी भन्छन् कि बिहा गरिसकेपछि किन त्यो बहिनी चाहिँ यति धेरै मेकअप गर्छ, बिहा गरेपछि त्यसले किन यस्तो यस्तो लुगा लाउँछ भनेर आलोचना गर्छन्। त्यो गलत आलोचना हो। हरेक पुरुषले आफ्नो श्रीमती सुन्दर भएको देख्न चाहन्छ। तर समस्या चाहिँ कहिलेकाहीँ के लाग्दो रहेछ, के हुँदो रहेछ भने बिहा गरिसकेपछि अब केलाई म सुन्दरी बन्नु पर्यो र भनेर त्यो 2 हप्तासम्म कपाल नुहाएको हुँदैन, तेल लाछ, च्यापच्याप छ, गनाइरहेछ। अनि बाहिरतिर हेर्दाखेरि कुनै अरू परस्त्रीको स्याम्पू लगाएको झरर हावाले उडाइदिएको कपाल देखेपछि श्रीमान पनि आँखा यसो। दिदीबहिनीहरूले बुझ्नुपर्छ, यो हाम्रो अनुहारको सुन्दरता होइन, तपाईँ र मेरो लवाई खवाई, तपाईँको जीवनको सरसफाइ। एउटाले यसरी भनेको छ कि कुनै पनि स्त्री कुरूप छैन संसारमा, तर धेरै स्त्रीहरू अल्छे छन्, नुहाउँदैनन् समयमा, अनि नयाँ लुगा नै लाउनुपर्छ, एकदमै त्यो आधुनिक लुगा लाउनुपर्छ भनेको होइन, सफा चिटिक्क परेको सफा, फाटेको लुगा किन नहोस् तर सिलाउन त आउँछ नि हामीलाई। पुरुषलाई आफ्नो श्रीमती चिटिक्क परेको मनपर्छ। तर कहिलेकाहीँ बिहा गर्यो, छोराछोरी जन्मे, झिझो भयो, सासूले दुःख दियो, सासू नन्दाले दुःख दियो, अनि जीवनसँग दिक्क लागेको बेलामा हामीलाई कहाँ त्यो फुर्सदै हुँदैन। अनि पुरुषका भावनाहरू हामी बुझ्दैनौँ, किन मेरो बुढा नजिकमा आउँदैन भनेर छक्क पर्छौँ त्यसपछि हामी। अर्को पुरुषको भावनात्मक आवश्यकता चाहिँ शान्त घरेलु वातावरण। बाहिर जस्तो सुकै आँधी बेहेर किन नआओस्, घर आउँदाखेरि उसको श्रीमतीले उसलाई शान्ति दिन सक्छ भने उसको लागि त्योभन्दा अरू केही चाहिँदैन। कतिको चाहिँ कस्तो होला, विचार गरौँ। म धेरै वर्ष पहिला एकजना दाइ दिदीको परिवारमा झगडा मिलाउन गएको, जान्ने भएर झगडा गराउन बुढाबुढी दुईजनै गएको थियौँ हामीहरू। श्रीमतीले कुकुरको टाउकोले श्रीमानलाई हान्नु खोजेको, झन्डै मेरो टाउको फुटेन त्यहाँ, कुकुरको त्यो टाउकोले नै हिर्काउन गएको। त्यस्तो वातावरणमा पुरुषको आत्मबल एकदमै कमजोर हुन्छ। उसको जीवनमा सपनाहरू, दर्शनहरू सब टुक्रिएर जान्छन्। जब घरमा श्रीमतीले शान्ति उत्पादन गर्न सक्दैन भने त्यो पुरुषको निम्ति जिउन साह्रै गाह्रो हुन्छ। शान्त घरेलु वातावरण, जस्तोसुकै दुःख कष्ट आए पनि, बाहिर जस्तोसुकै आपद विपद परे पनि श्रीमतीले चाहिँ उसको घरभित्र त्यो शान्त वातावरण दिएको छ भने पुरुष एकदमै खुसी हुन्छ। उसले बाहिरको संसारसँग सङ्घर्ष गर्न पनि आँट आउँछ उसमा। र अन्तिममा आदर अनि सम्मान चाहिन्छ पुरुषलाई। यो चाहिँ पुरुषका भावनात्मक आवश्यकताहरू थियो भने स्त्रीका कस्ता छन् त भन्दा उसलाई माया र प्रेम चाहिन्छ। त्यो त घरिघरि बिहानदेखि हामी भन्दै आएका छौँ। वार्तालाप, कुराकानी, त्यही होस्। मेरो बुढीले भने सुन्नुहोस् सुन्नुहोस् भनेको छ। अब यो कला मलाई पहिले आफूलाई थाहा थिएन, पढेको पनि थिएन, अब त्यति अनुभव पनि थिएन। पहिलोचोटि बिहा गरेको, दोस्रो बिहा गरे होइन। सुरुमा मैले त्यो जानेन श्रीमतीको कुरा सुन्नु पर्दो रहेछ भनेर। तपाईँको श्रीमतीलाई खुसी पार्नको लागि केही चाहिँदो रहेनछ, उसको मनका कुराहरू सुनिदिनु भयो भने पुग्दो रहेछ। तर हामी पुरुषहरू, तिमी धेरै जान्ने नहो है, तिमी बढी छुचो भइरहेछ है, तिमीले अति गर्दैछ है, सासूले दुःख दिया हुनसक्छ अनि तिम्रो आमाले मलाई यस्तो गरेको थियो उस्तो गर्यो भन्ने बेला तिमी धेरै गर्दैछ है, मेरो आमालाई त्यस्तो नभन है, उल्टो डाँटिहाल्छौँ हामी त्यसपछि। बरु त्यसको सट्टामा हो र के भयो, किन त्यस्तो गर्यो होला आमाले, ओहो म के गरौँ त बुढी, कसरी चाहिँ तिम्रो लागि म अब बाटो खोल्न सक्छु। उसका मनका कुराहरू तपाईँले सुनिदिनु भयो भनेदेखि तपाईँले आमासँग गएर झगडा गर्नै पर्दैन। तर श्रीमतीले चाहिँ तपाईँको आमाको बारेमा केही कुरो भन्न खोजेको थियो, तपाईँले उल्टै मेरो आमालाई त्यस्तो भन्छस् भनेको खण्डमा त्यसपछि तपाईँको श्रीमती र आमाको बिचको दुश्मनी बढ्दै बढ्दै गयो, तपाईँको घरमा आगो लाग्यो त्यसपछि। तर कुरा सुनिदिनु भयो भनेदेखि तपाईँले आमालाई गाली गर्नुभन्दा पहिल्यै श्रीमतीको मन चङ्गा भइसकेको हुन्छ, भोलि गएर सासूसँग पनि ऊ राम्रोसँग बोल्न थाल्छ। कतिजना तपाईँको आफ्नो सासूसँगको अनुभव होला, तपाईँको श्रीमानले तपाईँको कुरा सुनिदिएको भए तपाईँले सासूलाई त्यति हेला गर्नुहुन्थेन। श्रीमानले कुरा सुनिदिँदैन अनि माया प्रेमको कुनै अनुभव नै हुँदैन। त स्त्रीलाई चाहिने चाहिँ माया। यो संसारमा मेरो श्रीमानले मभन्दा अर्को हेर्दैन भन्ने त्यो विश्वास दिलाउनुपर्छ। केही गरी तपाईँको श्रीमतीको मगजमा मेरो बुढा त अर्कोसँग लागेको छ कि क्या हो भन्ने शङ्का मात्रै पस्यो भनेदेखि त्यसपछि त्यो स्त्रीको जिन्दगी बर्बाद हुन्छ, तपाईँको विवाह पनि बर्बाद हुन्छ। दिदीबहिनीहरूलाई म फेरि एउटा अर्को कुरो पनि भन्छु, यदि तपाईँले आफ्नो श्रीमान प्रमाणै छ, ऊ अरूसँग लागेको सत्य प्रमाण पाएछ भने त ठिक छ, त्यसपछि त कटघरामा उभ्याउनुपर्छ त्यस्तोलाई, पास्टरकोमा ल्याउने हो कि पुलिसमा लैजाने हो, तयार हुनुपर्छ। तपाईँलाई छोडेर तपाईँको श्रीमान अरू स्त्रीसँग लागेको प्रमाण तपाईँसँग छ भने कि त पास्टरकोमा ल्याउनुहोस् कि पुलिसकोमा लैजानुहोस्। तर शङ्काको भरमा लाग्यो कि लाग्छ कि भन्ने शङ्का तपाईँको मनमा छ, तर श्रीमानसँग कहिले पनि भन्नुभएको छैन, मनमा खेलिरहनु भएको छ नि, एक दिन तपाईँको श्रीमान लाग्न सक्छ अर्कोसँग। किनभनेदेखि तपाईँ र मेरो मगजमा जुन कुरो खेलाइरहेछौँ हामी, त्यो वास्तविक बन्न जान्छ। श्रीमानले पनि मेरो बुढी अरूसँग लाग्छ कि विदेशमा जाने भएहरूलाई म त्यही भन्थेँ पहिला कोरियामा बस्दाखेरि, तपाईँहरूको श्रीमती घरमा छन्, यहाँ बस्दाखेरि ला म त यहाँ छु, मेरो बुढी अरूकोसँग लागेको छ कि भन्ने त्यो सोच खेलाइरहनु भएको छैन, तपाईँको बुढी पक्का लाग्नेछ।
तर त्यसको सट्टामा होइन, मेरो बुढी इमान्दार छ, मेरो बुढी एकदमै पतिव्रता हो, मेरो श्रीमान ठिक छ, मेरो श्रीमानले मलाई कहिल्यै धोका दिने छैन, प्रभु धन्यवाद तपाईँले मलाई यस्तो उत्तम श्रीमान दिनुभएको छ, उत्तम श्रीमती दिनुभएको छ भनेर सकारात्मक सोच तपाईँले मगजमा राख्नुभयो भने तपाईँको श्रीमान विश्वासयोग्य, तपाईँको श्रीमती पनि विश्वासयोग्य हुनेछ। त श्रीमतीको चाहिँ यो मेरो श्रीमानले मलाई भन्दा अर्को स्त्रीलाई कहिल्यै हेर्दैन भन्ने विश्वास श्रीमानले दिलाउनै पर्छ। र केही गरी शङ्का उत्पादन भएको छ भने त्यो शङ्का निवारण गर्नको लागि कदम चाल्नुपर्छ, बुझाउन सक्नुपर्छ, सम्झाउन सक्नुपर्छ, देखाउन सक्नुपर्छ यो होइन भनेर। र यो श्रीमतीको भावनात्मक आवश्यकता, अनि त्यो बुझाउने तरिका चाहिँ एक आपसमा कुराकानी। अर्को कुरो इमान्दारिता र खुलापन श्रीमतीलाई चाहिने। कसरी चाहिँ तपाईँ विश्वासयोग्य बन्नुहुन्छ भन्दाखेरि इमान्दार। एकचोटि तपाईँ श्रीमतीसँग झुट बोल्नुभयो भने, मानिलिउँ तपाईँ भक्तपुरमा हुनुहुन्थ्यो, श्रीमतीले फोन गरेर बुढा तिमी कहाँ छौ, ए म त अहिले किर्तिपुरमा छु भन्नुभयो भने श्रीमतीले थाहा थियो, त्यही भएर तपाईँलाई फोन गरेको थियो, ला आमा आफू चाहिँ भक्तपुरमा छ, तिमी कहाँ छौ भन्दाखेरि किर्तिपुर, यसको मतलब यो मान्छे ठिक छैन, अइमान्दार। अब शङ्का उत्पन्न हुन्छ, त्यहाँबाट सुरु हुन्छ वैवाहिक जीवनको ओह्रालो जीवन। इमान्दार कहिले पनि श्रीमान श्रीमतीसँग यी महत्त्वपूर्ण कुराहरूमा झुट बोल्ने हुनु होइन, कुनै पनि कुरामा झुट हुनु हुँदैन। शङ्का त्यति बेला हुन्छ जब तपाईँ झुट बोल्नुहुन्छ। कहिलेकाहीँ हामी यो आर्थिक क्षेत्रमा पनि झुट बोलिदिन्छौँ, श्रीमतीले पनि झुट बोलिदिन्छ, श्रीमानले पनि झुट बोलिदिन्छ। मानिलिउँ गाउँबाट तपाईँको श्रीमानको आमा बाबु आएको थिए अथवा दाजुभाइ कोही आएको थिए, अनि आफूसँग भएको पैसा दियो अनि श्रीमतीलाई भने छैन, बुढा त्यो पैसा कहाँ गयो, ए हो र, खोइ मलाई थाहा भएन कहाँ गएछ। श्रीमतीलाई थाहा हुन्छ पक्कै फलानु व्यक्ति आएको थियो, यसले दिएको छ, तर यसले मलाई भनेको छैन। तर इमान्दार भएर ए बुढी फलानु व्यक्ति आएको थियो, मैले उसलाई अलिकति सहायता गरेको छु, सायद श्रीमती रिसाउँछ होला, तर थाहा हुन्छ मेरो बुढाले झुट बोल्दैन। श्रीमतीहरूले पनि कहिलेकाहीँ श्रीमानको पैसा अलिकति उता गरेर आफ्नो माइतीतिर सहायता गर्छन्, भन्दैनन्, लुकाई लुकाई गर्छन्। त्यसले शङ्का उत्पादन गर्छ। शङ्काले हाम्रो इमान्दारितामा दरार ल्याइदिन्छ। त्यसपछि श्रीमतीलाई अर्को आवश्यक आर्थिक सुरक्षा, अर्को कुरोमा श्रीमान मेहनती हुनुपर्छ, परिश्रमी हुनुपर्छ। रात दिन क्यारम बोर्ड खेलेर बस्नु भएको छ, घरमा खाना छैन भने तपाईँले श्रीमतीलाई कसरी चित्त बुझाउन सक्नुहुन्छ? बरु इँटा बोकेरै हुन्छ कि बालुवा बोकेरै हुन्छ कि भारी बोकेरै हुन्छ कि ढुङ्गा फुटाएरै हुन्छ कि तपाईँले घरमा एक छाक ल्याउनुहुन्छ भने तपाईँको श्रीमतीले तपाईँलाई इज्जत गर्छ कि मेरो बुढा साह्रै मेहनती छ, परिश्रमी छ, म विश्वास गर्न सक्छु मलाई मेरो बुढोले जसरी पनि पाल्नेछ। आर्थिक सुरक्षा पनि हामीले श्रीमतीलाई दिन सक्नुपर्ने हुन्छ। र त्यसपछि परिवार निर्माण, श्रीमतीलाई आफ्नो घर चाहिन्छ। मेरो श्रीमतीको दुःख बेला बखतमा यो मेरो त घुमन्ते जीवन कहिलेकाहीँ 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 कहिलेकाहीँ, तर श्रीमती चाहिँ आफ्नै घर भएको चाहन्छ, आफ्नै त्यो बेडरुम भएको चाहन्छ, आफ्नै किचन भएको, आफ्नै लिभिङ रुम, आफ्नै एउटा स्थायित्व चाहिन्छ श्रीमतीलाई। र कहिलेकाहीँ अब जीवनका कतिपय यस्ता परिस्थितिहरू हुन्छन्, त्यो हामी दिन सक्दैनौँ। र पनि श्रीमानले एउटा याद गर्नु पर्यो, मैले मेरो श्रीमतीलाई एउटा वासस्थान, पर्मानेन्ट स्थायी वासस्थान दिन सक्नुपर्छ। त्यो भइदिएपछि श्रीमतीलाई पनि ढुक्क हुन्छ। तर कोठा सरेको सरै गर्नु परेको खण्डमा कता कता श्रीमतीले नभने पनि स्त्री जातिको एउटा दिमाग नै हो, उनीहरू घर बसाल्न चाहन्छन्, उनीहरूलाई एउटा निश्चित ठाउँ चाहिन्छ, त्यो बुझ्नुपर्छ श्रीमानले। 2 नम्बरमा जानुहोस् त, प्रेम र आदर वैवाहिक जीवनका आवश्यकता पुरा गर्ने आधार हुन्। प्रेम र आदर वैवाहिक जीवनका आवश्यकता पुरा गर्ने आधारहरू हुन्, जसमा सबै कुरा प्रेम र आदरको वरिपरि घुमिरहेका हुन्छन्। त्यहाँ राम्रोसँग हेर्नुहोस्। नम्बर 1 मा श्रीमान प्रेम बिना बोल्छ। जसै मैले हिजो बिहान अलि ढिलो भएर हतार गरेर कति समय लागेको तिमीले दाँत माझ्न पनि भनेको थिएँ, अलि चर्को स्वरले। मेरो बुढीलाई चर्को स्वर मन पर्दैन। त्यसपछि श्रीमतीले पनि गाडीमा बस्दासम्म पनि मसँग बोल्दै बोलेन। अनि त्यसपछि यदि म विचारशील भएन भने फेरि म तिमी किन ठुस्केर बसेको भन्यो भने फेरि श्रीमती ठुस्किन्छ। फेरि त्यो हामी एकअर्कालाई आदर नगरेरै बोल्न थाल्यो भने त्यो अनादरको चक्र घुमि नै राख्छ। भने अर्कोतिर श्रीमान प्रेममा बोल्छ, श्रीमती आदरसाथ बोल्छ, श्रीमान प्रेममा बोल्छ। यो पनि जति जति हामी एकअर्कालाई प्रेम र आदर गर्छौँ त्यति त्यति यो झन्झन बढ्ता गहिरो हुँदै हुँदै घुम्दै घुम्दै आउँछ। यस किसिमले हाम्रा भावनात्मक आवश्यकताहरू पुरा गर्नको लागि चाहिने यो सर्कल प्रेम र आदर नै हो। राइट, अब चाहिँ तलको खण्ड हामी हेरौँ। दाम्पत्य जीवनमा यौन आनन्द, यो विशेष अहिले नेपाली समाजमा धेरै नै विखण्डन ल्याउने विषय हो र परिवारमा सुख चोर्ने विषय पनि हो। यो सायद बिहा गरेको 1 वर्षसम्म ठिक थियो, 2 वर्षसम्म ठिक थियो जिन्दगी, तर छोराछोरी जन्मे, छोराछोरी जन्मेपछि आमाले छोराछोरीको वास्ता गर्न थाल्यो। बिस्तारै बिस्तारै जीवनमा कता कता लोग्ने स्वास्नी बिचको पारस्परिक सम्बन्धमा जुन प्रकारको प्रेम थियो, महिमा गहिराई थियो, त्यसमा कमी हुँदै गयो। श्रीमती पनि व्यस्त हुँदै गयो, श्रीमान पनि व्यस्त हुँदै गयो, थाक्दै गयो, माया प्रेम घट्दै गयो, आदर पनि घट्दै गयो। तर शरीरमा यौन इच्छा, जसरी तपाईँ मलाई पानीको तिर्खा लाग्छ, त्यस्तै गरी परमेश्वरले बनाएको यो चाहना आवश्यकता हो। जसरी हामीलाई खाना चाहिन्छ, पानी चाहिन्छ, त्यस्तै प्रकारले सुत्नको लागि हामीलाई निन्द्रा नभई हुँदैन। शरीरमा यौन इच्छा पनि परमेश्वरले दिएको एउटा वरदान हो। यसलाई हामीले सही प्रकारले परिपूर्ति गर्न सकेनौँ भनेदेखि जीवनमा यसले धेरै ठुलो तनाव उत्पन्न गराइदिन्छ। त्यसकारण अब परम्परागत विचारहरू तपाईँले हेर्नुहोस्, धेरैले के भन्छन् भने पुरुषलाई बढी चाहना हुन्छ, जो अब यो लेखिएको सर्वेक्षणले पनि के भन्छ, दिनमा 15-19 पटक श्रीमानले यौन सम्बन्धी सोच विचार गर्छ भने श्रीमतीले 10 पटक मात्रै, त्यहीँनिर असन्तुलन देखियो। तर वास्तवमा यौन इच्छा दुवैमा त्यति नै महत्त्वपूर्ण हो। तर दाम्पत्य जीवनमा तालमेल मिलेको खण्डमा दुवै बराबर छन्, दुवैले चरम यौन तृप्ति र सुखलाई अनुभव गर्न सक्छन्। हाम्रो संस्कृतिमा स्त्रीले यसलाई मन नपराउनुमा यौनप्रतिको गलत धारणा हो। जस्तै यो पाप हो, यौन भन्ने कुरा उच्चारणै गर्न हामीलाई अप्ठ्यारो लाग्छ। लोग्ने स्वास्नी, मैले भने आमा बाबुसँग सँगै बस्दाखेरि श्रीमान श्रीमती 2-3 वर्ष भइसक्यो बिहा गरेको र पनि एकअर्कासँग उनीहरू बोल्दैनन् आमा बाबुको सामनेमा। त्यो कस्तो कस्तो सोचाइ नै गलत छ। श्रीमानले श्रीमतीलाई प्रेम गर्छ भने त्यसलाई जोइटिङ्ग्रे भनिदिन्छौँ हामीहरू। कि कसो? हाम्रो समाजमा यदि कुनै श्रीमान आफ्नो श्रीमतीलाई अति नै मन पराउँछ भने के भन्छन्? जोइटिङ्ग्रे। अनि श्रीमती कुट्ने चाहिँ बहादुर। तर त्यसले त्यो परिवारमा कहिले पनि सुख पनि दिँदैन, शान्ति पनि दिँदैन, सफलता पनि दिँदैन। त स्त्रीहरू किन चाहिँ यौन विवाहमा विशेष गरी समस्या के छ भने बिहाबाट बाहिर फेरि बढी नै चाहना छ। आफ्नो लोग्ने स्वास्नी बिचमा किन स्त्री कम इच्छुक छ भन्ने कुराहरू गर्दाखेरि यो पाप हो, यो फोहोर हो, यो अनैतिक कार्य हो, खराब चरित्रको मानिसले मात्रै यो गर्छ भन्ने सोच हाम्रो मगजमा छ भने धेरै स्त्रीहरूलाई आफ्नो श्रीमानसँग खुलेर जीवन बिताउन अप्ठ्यारो पर्छ। तर वास्तवमा यौन सम्बन्ध परमेश्वरले सृष्टि गरेको हाम्रो आनन्दको लागि दिएको यो वरदान हो। यो फोहोर होइन, यो अश्लील पनि होइन, यो खराब होइन, पाप होइन, यो परमेश्वरको वरदान हो। त्यसकारण यदि निम्नलिखित, तपाईँले त्यहाँ नोटमा हेर्नुहोस्, निम्नलिखित 5वटा कुराहरू जीवनमा मिलेमा जुनसुकै दम्पतिले पनि चरम सुख अनुभव गर्न सक्छ। तपाईँको विवाह गरेको सायद अब 30 वर्ष भयो होला, 40 वर्ष भयो होला, बुढेसकालसम्म पनि तपाईँ एउटा आनन्दसँग यौन सम्बन्धमा खुसी भएको स्त्री अनि पुरुष बन्न सक्नुहुन्छ। तर त्यसको लागि मेहनत पनि चाहिन्छ। त्यो आफै आफै आफस के भन्छ, आफसे आफ हुँदैन। जब विवाहमा हुनुपर्ने यौन आनन्द लोग्ने स्वास्नीले प्राप्त गर्दैनन् तब निश्चित रूपले त्यहाँ व्यभिचार उत्पन्न हुन्छ। यो चाहिँ तपाईँले लेखेर राख्नुहोस्। तपाईँको लोग्ने तपाईँसँग खुसी छैन, तपाईँको श्रीमती तपाईँसँग खुसी छैन भने त्यहाँ व्यभिचारको पाप अवश्य उत्पन्न हुन्छ। त्यसै कारण परमेश्वरले हामीलाई विवाह दिएको छ ताकि हामी यस्तो पापमा नफसौँ। कस्ता खालका परिस्थितिहरू चाहिँदो रहेछन् त लोग्ने स्वास्नीमा दुवैमा यो सुख प्राप्त गर्नको लागि? नम्बर 1मा यौन सम्बन्धको कुरो गर्दाखेरि स्त्रीलाई रोमान्स भन्ने शब्द त्यहाँ चलाइएको छ। अङ्ग्रेजीमा त प्रेम भन्ने नै छ, तर रोमान्स प्रेमभन्दा अलि बेग्लै हो। रोमान्स भन्नुको मतलब आफ्नो श्रीमानसँग एक किसिमको त्यो मित्रताका साथसाथै हल्का रमाइलोको साथसाथै वास्ता फिक्रीका साथसाथै माया प्रीतिका भावनाहरू हालेर गरिने गतिविधि। जसै यहाँ बाटोमा हिँड्दाखेरि बुढाबुढीको हात समातेर हिँड्दा कस्तो लाग्छ तपाईँहरूलाई? हिँड्नु भएको छ कहिले बाटोमा हिँड्दाखेरि बुढीको हात समातेको छ? विजय भाइ, बाटोमा हिँड्दाखेरि बुढीको हात समात्नु भएको छ कहिले? त कोरियामा चाहिँ समातेको हेर त, हाम्रो देशै कस्तो, हाम्रो पनि बानी बसिसकेको थियो कोरियामा बस्दा बस्दा। अहिले आएर हिजो आज बुढी छेउमा आएपछि हात यसो गइहाल्दैछ, ए बुढी हेर है मान्छेले के भन्ला भन्नुपर्छ, कस्तो छाडा भन्छ। तर रोमान्स भनेको यस्तो कि तपाईँ हिँड्दाखेरि पनि बुढीको हात समातेर हिँड्न चाहनुहुन्छ, कहिलेकाहीँ घुम्न जाँदाखेरि पनि बुढीसँग घुम्न मन पराउनुहुन्छ, रमाइलो गर्दाखेरि पनि कहिलेकाहीँ बुढीसँग रमाइलो गर्न मन पराउनुहुन्छ, सिनेमा हेर्न गएदेखि बुढीसँग सिनेमा हेर्न जान मन पराउनुहुन्छ। रोमान्स, यसको मतलब तपाईँ एकले अर्कालाई अझै पनि औधी माया गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। खालि त्यो राति सुत्नको लागि मात्र बिहा गरेको होइन, त्यो आफ्नो श्रीमतीलाई सम्मान दिनको लागि, इज्जत दिनको लागि, उसका मनका भावनाहरूमा परिपूर्ति ल्याउनको लागि। के अरे हाम्रो नेपाली उखानमा सुरु सुरुमा तेरो लागि के झारिदिन्छु, आकाशको तारा, बिहा गरेपछि बङ्गारा। अनुभव त छैन कतै, तपाईँले फ्याट्टै भन्नुभयो। बिहा गर्नुभन्दा पहिला आफ्नो श्रीमती, आफ्नो त्यो हुनेवाला श्रीमतीलाई कस्तो प्रकारको दृष्टिकोणले हेर्नु भएको थियो? अब बाबाआमाले मिलाइदिएको विवाह त बेग्लै कुरा हो, त्यसपछि पनि प्रेम बस्छ नि, होइन त भाइ? जब तपाईँ सुरु सुरुमा बिहा गरेका दिन सम्झिनु भयो भने कस्तो हुन्छ? बिहा गरेको केही वर्षसम्म पनि त्यो रोमान्स रहि नै रहन्छ। तर हाम्रो संस्कृति, हाम्रो समाजले यो रोमान्सलाई त्यति महत्त्व दिँदैन। कस्तो उत्ताउलो भन्छ, उत्ताउली भन्छ, जसले गर्दाखेरि घरभित्र विवाहको पलङमा जुन प्रकारको यौन आनन्द हुनुपर्ने हो त्यहाँ कमी हुन जान्छ। फलस्वरूप त्यो विवाह अर्थपूर्ण हुँदैन। मसँग यो श्रेष्ठ गीतका थुप्रै पदहरू त्यहाँ छन्, तर तपाईँले श्रेष्ठ गीत कतिजनाले पढ्नु भएको छ बाइबलमा? हात उठाउन सकिन्छ? श्रेष्ठ गीत पढ्नेहरू कतिजना हुनुहुन्छ? थोरै पो मात्रै छन्। दिदीबहिनीले त पढेकै रहेनछ, ल बर्बाद भयो त। श्रेष्ठ गीत बाइबलमा यस्तो पुस्तक हो जसले उत्तम विवाहको चित्रलाई बडो गजबले प्रस्तुत गरेको छ। लोग्ने स्वास्नीको शारीरिक सम्बन्धलाई पनि बडो खुलस्त रूपमा परमेश्वरको वचनले व्याख्या गरेको छ। त्यसै कारण यो चाहिँ पाप होइन। आफ्नो श्रीमतीसँग रमाउनु, आफ्नो श्रीमानसँग रमाउनु यो पाप होइन। आफ्नो श्रीमानको आवश्यकता बुझिदिनु यो पाप होइन। आफ्नो श्रीमतीको आवश्यकता बुझिदिनु यो पाप होइन। बाइबलले त भन्छ श्रीमतीले आफ्नो शरीरमा श्रीमानलाई अधिकार दिएको छ, श्रीमानले पनि आफ्नो शरीरमा श्रीमतीलाई अधिकार दिएको छ। एकले अर्कालाई वञ्चित नगर, ताकि तिमीहरूको यो यौन इच्छा पुरा नहुँदाखेरि शैतानले तिमीहरूलाई परीक्षामा नपारोस्। आफ्नो श्रीमानको यौन इच्छा पुरा गर्न सक्नु श्रीमतीको जिम्मेवारी हो भने त्यस्तै किसिमले श्रीमानको पनि। त त्यो गर्नको लागि पहिला श्रीमानले आफ्नो श्रीमतीलाई विभिन्न तरिकाले मन जितेको हुनुपर्छ। यो श्रेष्ठ गीत 1 अध्यायको 1 पद पढौँ त। कसले? ल भाइ तपाईँले पढिदिनुहोस् 1 पद, त त्यसपछि 15 र 16 पद। सबैले आफ्नो बाइबल खोलेर हेर्नुहोस्, त्यहाँ एकैछिन रोक्नुहोस् त, त्यहाँ के भनेको छ तपाईँले सबैले आफ्नो बाइबलमा हेर्नुहोस् त। श्रेष्ठ गीत 1 अध्यायको 1 पद, केले चुम्बन गरून् रे? अब मुखै गनाउने छ भने त्यो पनि एउटा रोमान्स हो। आफ्नो श्रीमान श्रीमतीलाई अँगालो हाल्नु, हात समाट्नु, चुम्बन गर्नु। त यौन आनन्द पुरा गर्नको लागि तपाईँ र मलाई परमेश्वरले दिएको निर्देशन अनुसार चलेको खना। 15 र 16 पद पढ्नुहोस् त भाइ। कहिले आफ्नो श्रीमतीलाई त्यस्तो कुरो भन्नुभएको छ? श्रीमानलाई त्यस्तो कुरो भन्नुभएको छ? ओहो तिमी त कति सुन्दरी। हामी लोग्ने स्वास्नीमा यो कुरो भन्दैनौँ, अनि बाहिर बाहिर गएर कुनै कफी सपमा अर्कोसँग आहा तिमी त कति सुन्दरी। अरूलाई चाहिँ हाम्रा टेलिफिल्महरू सबै त्यस्तै छन्, फिल्महरू त्यस्तै छन् है, समाचारमा त्यस्तै देख्छौँ, हाम्रा नेताहरूले त्यस्तै गरेको छन्। श्रीमती घरमा दुःख पारेर बसेको छ, उनीहरू अर्कैसँग आहा तिमी त कति सुन्दरी। आफ्नो श्रीमतीलाई कहिल्यै त्यो कुरो भन्ने होइन। त यौन इच्छा पुरा गर्नको लागि रोमान्स अर्थात् लोग्ने स्वास्नी बीचमा मायाप्रतिका कुरा हुनुपर्छ। त्यहाँ मैले लेखेको छु, अभिभावकले मिलाएर गरिएको विवाह भए पनि श्रीमतीसँग प्रेम गर्न सकिन्छ, प्रेम वृद्धि हुन्छ। विवाह त सुरुवात मात्रै हो, तर हाम्रो कतिको लागि त विवाह प्रेमको अन्त्य। बिहा गर्नुभन्दा पहिला खुब एक अर्काको पछि लागे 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 लाग्यो, बिहा गरेपछि सिद्धियो। तर प्रेमको सुरुवात विवाहबाट सुरु हुन्छ। आमा बाबुले मिलाइदिएको विवाह थियो भने हुन्छ भने विवाह पूर्वका आकर्षण अभिलाषा हुन सक्छन्, तर विवाहपछि प्रेममा परिणत गर्न सकिन्छ। यो अभिलाषी आँखा, पापी लोभी आँखा भन्छौँ नि हामी, विवाह पूर्व त्यस्तै पनि हुन सक्छ, तर बिहा गरिसकेपछि त्यसलाई प्रेममा हामी परिवर्तन गर्न सक्छौँ। बाइबलमा प्रेमलाई चार प्रकारले प्रस्तुत गरिएको छ। तपाईँले अर्को पाना पल्टाउनुहोस्, त्यसको पछाडिपट्टि। पहिलो प्रेम चाहिँ एरोस भन्ने शब्द चलाएको छ, त्यो चाहिँ यौनसँग सम्पर्क राख्ने, रोमान्ससँग सम्बन्धित, लोग्ने स्वास्नीमा चाहिने प्रेम हो यो। दोस्रो चाहिँ स्टोर्गे अथवा मातापिता र सन्तान, आमा बाबु र छोराछोरी बीच हुने प्रेम। र तेस्रो चाहिँ फिलेओ अर्थात् मित्रहरूमा हुने प्रेम, मित्रताको प्रेम। चौथोमा अगापे, यो चाहिँ परमेश्वरले मानिसलाई गर्ने प्रेम। र यो प्रेमले अन्य तिनैवटा प्रेमलाई ढाक्छ। अगापे प्रेमले चाहिँ अरू प्रेमलाई ढाक्दछ। अगापे, फिलेयो र स्टोर्गे बिनाको एरोस सफल हुँदैन। खालि अभिलाषी विचारले मात्रै हामी लोग्ने स्वास्नीलाई हेर्दैछौँ भनेदेखि त्यो चाहिँ यो पहिलो लेभलको प्रेममा सीमित भयो, अनि त्यो कहिले पनि फलदायी हुँदैन, त्यसमा आनन्द प्राप्त हुँदैन। हामीलाई तीन चारवटै प्रेमले मिलेको वैवाहिक जीवन चाहिन्छ। रोमाञ्च बिना कुनै पनि स्त्रीले यौन खुसी दिन सक्दैन, यो चाहिँ सत्य कुरो हो। तपाईँ गाली गरेको हुन्छ, जहिले पनि श्रीमतीलाई दोष दिइरहेछ, जहिले पनि श्रीमतीको मन दुखाइरहेछ भनेदेखि त्यसपछि तपाईँ कहिले पनि श्रीमतीबाट यौन सुख प्राप्त गर्छु भनेर नसोचे पनि हुन्छ। त पहिलो कुरो श्रीमतीको मन जित्नुपर्ने हुन्छ। उसको तन जित्नुभन्दा पहिला मन जित्नुपर्छ। के गर्नुहुन्छ आफ्नो श्रीमतीको मन जित्नको लागि? त्यसपछि 2 नम्बरमा स्त्रीलाई गोडमेल र मलजल चाहिन्छ। बगैँचा जस्तै हो श्रीमती, त्यसमा तपाईँले हेरचाह गर्नुभयो भने झाड कसिङ्गरहरू उम्रेर त्यो बाँझो हुन सक्छ।
तर गोडमेल गर्नुभयो, मलजल गर्नुभयो, प्रेमको पानी हाल्नुभयो र त्यस्तै माया, प्रेम, वास्ता, फिक्री, आदर, सम्मान गर्नुभयो भनेदेखि तपाईँको श्रीमती सुन्दर बगैँचा बन्न सक्छ, जसमा तपाईँ रमाउनुहुन्छ। संसारका जस्ता सुकै सुन्दरी आए पनि तपाईँको आँखा त्यता जाँदैन त्यसपछि। तर कहिल्यै श्रीमतीलाई गोडमेल गर्नुभएको छैन। जसका श्रीमान यहाँ छैनन्, दिदीबहिनीहरूले फेरि फोन गरेर श्रीमानलाई विदेशमा गाली नगर्नु होला है, मेरो बुढाले त मलाई यस्तो गरेको छैन भनेर रिस उठेर मेरो बुढीले भनिहाल्यो नि, यहाँ सुनेको कुराहरू अलि होसियारीसँग व्यवहारमा उतार्नु होला। घर गएर फेरि कुकुरको टाउकोले एक्लै अर्कालाई हिर्काउनु थाल्नुभयो भने बर्बाद हुन्छ। फेरि विदेशको बेलामा काम गरे हुन्छ, दुःख थकाइ लागेर घर आएको बेलामा श्रीमानलाई तपाईँले बुढा तैँले त मलाई यस्तो गरिनस् उसो गरिनस् भन्दा कहाँ सुनेको थिइस् तैँले फलाना पास्टरले भनेपछि त त्यो भाइले त मलाई नै गाली गर्न बेर हुँदैन। त्यसपछि स्त्रीलाई गोडमेल चाहिन्छ। गोडमेल केले गर्दो रहेछ? तपाईँको श्रीमतीको बगैँचा गोड्ने कोदालो चाहिँ के रहेछ? बोली, मुख। बिहानदेखि त्यो दोहोरिएको छ, दोहोरिएको छ। तपाईँको मुख कसरी बोल्नुहुन्छ, श्रीमतीको पनि मुख, श्रीमानको, यो दुईतिरै लागू हुने कुराहरू हो। त्यसपछि स्पर्श। स्पर्श भन्नाले फेरि तपाईँको श्रीमती किचनमा खाना पकाउँदै थियो, काउन्टरमा कहिलेकाहीँ पछाडिबाट गएर अँगालो हाल्नु भएको छ, लाज पो लाग्छ होला है त्यो कुरो गर्दा त यहाँ त कि कसो। श्रीमतीलाई स्पर्श चाहिन्छ, उसलाई श्रीमानले आएर समातिदिएको मनपर्छ। भलै उसले तपाईँलाई कुइनाले हानेर तपाईँको ढाड यहाँ करङ भाँचिदेला लाज लागेर, तरै पनि आफ्नो श्रीमानको अँगालोमा श्रीमतीलाई अति नै रमाइलो लाग्छ। धेरै वर्ष पहिला एउटा टेलिसिरियल थियो, हुन्छ बहादुर, कतिजनालाई याद छ? बिचरा श्रीमतीले जे भन्यो त्यो मान्ने, अनि कहिले श्रीमतीले उसलाई आफ्नो पलङमा सुत्न नदिने, केही गरी सुति यसो राति श्रीमतीको छेउमा सुत्छ भन्दा नि बेसरी हानेर पलङबाट लडाइदिने। त्यो बेग्लै कुरा हो। हुन्छ बहादुर त हामी पक्कै पनि कोही छैन होला यहाँ, तर श्रीमतीले आफ्नो श्रीमानबाट स्पर्श छुवाई पनि चाहन्छ। कहिलेकाहीँ श्रीमती, हाम्रो चलनमा त श्रीमतीले श्रीमानको खुट्टा मसाज गर्नुपर्छ होइन त, तर श्रीमतीको पनि खुट्टा मसाज गरिदिनुहोस् न कहिले, कति कति आराम हुन्छ त्यहाँ, कति शान्ति हुन्छ। छुनु भएको छ कहिले आफ्नो श्रीमतीको खुट्टा? बुढी आज त तिमी दिनभरि थकाइ लागेको छ होला, ल म तिम्रो खुट्टा मसाज गरिदिन्छु। हाम्रो संस्कृति, हाम्रो चलन नै त्यो त पाप, मेरो खुट्टा छुनु हुँदैन पाप। कस्तो श्रीमतीलाई ठगेको छ हाम्रो संस्कृतिले। स्पर्श चाहिन्छ, मिठो बोली चाहिन्छ गोडमेल गर्नको लागि। केवल तपाईँ खालि त्यो राति त्यो भूतले छोपे जस्तै सुत्नको लागि मात्रै खोज्नुहुन्छ भनेदेखि तपाईँको श्रीमतीलाई कहिले पनि त्यो शान्ति हुँदैन, दिँदैन पनि, अनि तपाईँ कहिले खुसी हुनुहुन्न। यौन सम्पर्क सबै कुरा होइन, तर त्योभन्दा पहिला तपाईँको विवाहमा रोमाञ्च हुनु पर्यो, माया प्रीतिका कुराहरू हुनु पर्यो, मिठो बोलीले गोडमेल गरेको हुनु पर्यो, स्पर्श त्यस्तै प्रकारले उसको दुःख कष्ट, ढाड दुखेको छ भने ढाड मसाज गरिदिनु पर्यो, खुट्टा दुखेको छ भने खुट्टा मसाज गर्नु पर्यो। मान्छेले के भन्ला, छोराछोरीले के भन्ला होइन, छोराछोरीकै सामनेमा आफ्नो श्रीमतीको खुट्टा मसाज गर्नुहोस् न, भोलि तपाईँका छोराछोरीले पनि सिक्नेछन् आफ्नो श्रीमतीको सेवा गर्न। तब बल्ल तपाईँको श्रीमती पनि तपाईँप्रति आकर्षित हुन्छ। स्त्रीलाई समय चाहिन्छ। पुरुष चाहिँ तात्तै खाउँ जल्दी मरौँ भने जस्तै हुन्छ, तर श्रीमतीलाई समय चाहिन्छ। उसले योजनाबद्ध तरिकाले आफ्नो जीवनमा काम गर्न चाहन्छ। पुरुषको यौन शक्ति औसतमा 2 मिनटसम्म हुन्छ भने स्त्रीलाई 7 देखि 14 मिनटसम्म लाग्छ। तर त्यसको लागि तपाईँले बुझ्नुपर्ने हुन्छ। धेरै पटक यस्ता कुराहरू मण्डलीमा सिकाउँदाखेरि यो त कस्तो छाडा पास्टर भन्नुहोला, तर यो नसिकाएको कारण नै परिवारमा व्यभिचार छ। लोग्नेमा कहिले पनि आफ्नो श्रीमतीसँग ऊ खुसी छैन, सन्तुष्टि छैन, अनि परस्त्रीसँग सजिलै परीक्षामा पर्छ।
यो परमेश्वरले हामीलाई दिएको वरदानलाई सही तरिकाले उपभोग गरेको खण्डमा हामी शान्ति, सुख र प्रेमले भरिएको परिवार बन्दछौँ। प्रेम, गोडमेल र निरन्तर यौन सम्पर्कले पुरुषलाई लम्ब्याउने र स्त्रीलाई छोट्याउने काम गर्दछ। अर्थात् जब तपाईँ साँच्चै माया प्रेममा हुर्किने स्त्री पुरुष हो भनेदेखि त्यसपछि तपाईँलाई यो यौन सम्पर्कमा धेरै मेहनत गर्नु पर्दैन, तपाईँ त्यत्तिकै सन्तुष्ट हुनुहुन्छ, त्यसपछि त्यत्तिकै आनन्द आउँछ। स्त्रीलाई एकान्त अथवा सुरक्षित स्थान चाहिन्छ। तपाईँको लोग्ने स्वास्नी बीचको शारीरिक सम्बन्धमा स्वर्गीय मिठास आउनको लागि सुरक्षित स्थान पनि चाहिन्छ। त्यो कुरो पनि हामीले श्रेष्ठ गीतमा पढेको खण्डमा थाहा पाउँथ्यौँ, तर त्यसमा धेरै नजाउँ। विशेष गरी यो हाम्रो नेपाली समाजका कठिनाइहरू छन्। ठुलो परिवार हुनु, छोराछोरीको जन्म, गरिबी, कोठाको अभाव इत्यादिले गर्दाखेरि धेरै लोग्ने स्वास्नीहरू यौन इच्छामा कहिल्यै खुसी हुँदैनन्। जब लोग्ने स्वास्नीमा यौन सम्बन्धमा सुख हुँदैन, त्यो हुनुको मुख्य कारण आफ्नो श्रीमान श्रीमतीसँग छुट्टै सुत्ने कोठा भएन, शान्त वातावरण भएन, एकान्त वातावरण भएन, सुरक्षित वातावरण भएन। त्यसमा त्यतिमा नपुगे भए श्रीमतीलाई यो कुरा मन परेन भने, श्रीमानलाई मन परेन भने जबरजस्ती छोरा 10 वर्षको भइसक्यो भने एउटै पलङमा सुताउँछन्। श्रीमानले खासखुस खासखुस गरेर चाहिँ सुतिरहेको छोरालाई पनि चिमोटेर ऊ बिउजाइदिने। त्यसपछि के कसो कि मैले गल्ती भन्दैछु? अनि कहाँबाट त्यहाँ लोग्ने खुसी हुन्छ? किन लोग्ने अरूसँग नजाओस् त्यसपछि? त्यसकारण दिदीबहिनीहरू, तपाईँको लोग्नेलाई यदि सुख दिन चाहनुहुन्छ भनेदेखि तपाईँले पनि विचार गर्नुहोस्। प्रिय दाजुभाइहरू, तपाईँको श्रीमतीलाई तपाईँ त्यस्तै प्रकारले सुख दिने स्त्री चाहनुहुन्छ भनेदेखि श्रीमतीलाई पनि गोडमेल गर्नुहोस्। सक्दोभर लोग्ने स्वास्नीको लागि आफ्नो छुट्टै पलङ हुनु आवश्यक छ। मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्। छोराछोरीलाई सानै उमेरबाट अर्कै ठाउँमा सुत्न सिकाउनुहोस्। जवान भाइ बहिनीहरूको लागि यो सानै उमेरबाटै छोराछोरीलाई आफ्नै पलङमा, एउटै कोठा छ भने पनि अहिलेको लागि छुट्टै ठाउँमा सुत्ने व्यवस्था बनाउनु भयो भनेदेखि पछि गएर तिनीहरू सिक्छन् र तपाईँ आफ्नो जीवनमा पनि सुरक्षित वैवाहिक सम्बन्ध बचाउन सफल हुनुहुन्छ। होइन भनेदेखि तपाईँको विवाह दुखी हुन्छ। यौन सम्पर्कमा जब समस्या उत्पन्न हुन्छ त्यो विवाह दुखी विवाहमा परिणत हुन्छ। अनि मैले यहाँ त्यहाँ यसमा धेरैले कान्छी ल्याउँछन्, आशा गर्छन् कि उनले तृप्ति मेटिनेछ भनेर। श्रीमान रिसाउनुको मुख्य कारण यौन तृप्ति नहुनु पनि सक्छ। अर्को एउटा कुरा, तपाईँको श्रीमान जहिले पनि रिसाउँछ भने सायद उसलाई यहाँ चित्त बुझेको छैन। जे गर्दा पनि ऊ तुरन्तै रिसाउने रिसा व्यक्ति छ। तपाईँले जे भन्दा पनि ऊ न्यु मात्रै खोज्छ भने सायद त्यहाँ त्यसलाई चित्त बुझेको छैन। क्रिस्चियन विश्वासीहरू त अझ यसमा एकदमै सुखी हुनुपर्ने हो, किनभने परमेश्वरको वचनले हामीलाई यो स्पष्टसँग सिकाएको छ।